संसदीय समितिले रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानलाई नदिएको रकम एक महिनाभित्र भुक्तानी हुने गरी समन्वय गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकले श्रीराम सुगर मिल्सबाट उत्पन्न समस्याको समाधान एक महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको हो। रौतहटमा रहेको श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरी करोडौं रुपैयाँ भुक्तानी दिएको छैन। त्यस्तै 8-10 महिना यता उद्योग बन्द गरी मजदुरको समेत पारिश्रमिक दिएको छैन। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उद्योग मन्त्रालयले एक महिनाभित्र सबै निकायसँग समन्वय गरी समस्याको निकास दिई समितिलाई जानकारी दिन भनी निर्देशन दिएको बताए। त्यस्तै चाडपर्वको समय भएकाले सम्बन्धित मन्त्रालयले उखु किसान र मजदुरहरूलाई तत्काल राहत स्वरूप केही रकम भुक्तानी दिइसक्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको सभापति श्रीवास्तवले बताए।
एक महिनाभित्रमा उद्योग मन्त्रालयले अन्य सम्बन्धित मन्त्रालयहरूसँग सम्बन्धित निकायहरूलाई राखेर यो समस्याको समाधान निकाल्ने र यसको यो समितिलाई जानकारी दिने भन्ने एउटा भयो। के भने मूल समस्या के थियो आज भने किसानहरू, उखु किसानहरूले करोडौँ करोड भइसक्यो भुक्तान पाएका छैनन्। त्यस्तै आज 8-10 महिनादेखि मजदुरले आफ्नो पारिश्रमिक पाएका छैनन्। साथसाथै उखु किसानको समस्या, मजदुरको समस्या र कारखाना व्यवस्थापकको पनि केही समस्या छ भने यो तिनटैको सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरी यसको आवश्यक निकास निकाल्ने जिम्मेवारी उद्योग मन्त्रालयलाई भएको हुनाले सो अनुसारको एक महिनाभित्र यसको निकास निकालेर सोको निर्णय यस समितिलाई जानकारी गराउने भन्ने कुरा भयो। अर्को के भयो भने यो चाडपर्व भएको हुनाले सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालय भनौँ त्यसलाई, त्यो मन्त्रालयले उखु किसान र मजदुरहरूलाई तत्काल केही राहत स्वरूप भए पनि केही भुक्तानी गर्ने व्यवस्था मिलाउन समेत नेपाल सरकारका सम्बन्धित निकायले आजको बैठकले निर्देशन दिन्छ।
श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरेको भुक्तानी नदिई गत साउन 11 गते सूचना प्रकाशन गरी उद्योग सधैँका लागि बन्द भएको जानकारी गराएको थियो। त्यस्तै किसानहरूले पाउनुपर्ने करिब 41 करोड रुपैयाँ पाउन सकेका छैनन्। त्यस्तै श्रमिक तथा कर्मचारीले पनि 6-7 महिनाको तलब भत्ता र कर्मचारी सञ्चय कोषमा रहेको करिब 4 करोड रुपैयाँ पाएका छैनन्। चिनी मिलसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएको भन्दै किसानहरू अन्यलमा परेका छन्। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले देशमा लगानी भित्रिँदैन भन्ने डरले चिनी मिल्सहरूलाई कारवाही नगरिएको बताएका छन्। समितिको बिहिबारको बैठकमा श्रीराम सुगर मिल्सले उखु किसानलाई भुक्तानी नदिएको सम्बन्धमा छलफल गर्न उपस्थित भएका मन्त्री भट्टले कोभिडको समयमा उद्योगीहरूलाई कारवाही गरी हतोत्साहित पार्न नसकिएको बताएका हुन्। चिनी उद्योगलाई बचाउने वा रुग्ण घोषित गरी असुल उपर गर्ने दुई विकल्प मात्रै भए पनि किसान तथा श्रमिकलाई भुक्तानी नदिने उद्योगीहरूलाई अहिलेको अवस्थामा हतोत्साहित गर्ने गरी कारवाही गर्न नहुने उनले बताएका छन्।
श्रीरामको सन्दर्भमा उसले के भन्यो भने मैले चाहिँ अब अन्यत्रबाट सकिन्न, यो चाहिँ 10 बिघा मैले बिक्री गर्न पायो भने 4वटा मन्त्रालयले दिएका शर्तहरू मैले पालना गर्छु, भूमि व्यवस्थालाई सिफारिस गरिदिनु पर्यो भनेर उसले निवेदन दिइसकेपछि हामीले सिफारिस गर्दै हो। र अब हाम्रो उद्योग मन्त्रालयबाट गर्नुपर्ने कुरो के हो त भन्दा अब उनको अन्यत्र जायजथा छ भने त्यहाँबाट असुल उपर गर्ने, अब थुनुवा गर्ने। त्यसले अहिले लगानी हामीले भित्र्याउन खोजिरहेछौँ। अझ कोभिडको यो परिस्थितिमा उद्योगी व्यवसायीहरूलाई अब भित्रै हालेर त्यसको अन्य जायजथा असुल उपर गरेपछि लगानी आउँछ कि आउँदैन, यो देश औद्योगिकरणतिर जान्छ कि जान्न भन्ने अलि हामीलाई यो दुविधा भएको हो। त्यो कसैलाई छुट दिने भन्ने कुरो होइन। अब हामीले दुईटै विकल्प देख्छौँ, या त अब हामीले यसलाई यी उद्योगहरूलाई, चिनी उद्योगहरूलाई बचाउने वा यसलाई अब बन्द गर्नेतिर जाने हो भने रुग्ण घोषित गरेर हामीले त्यहीँबाट असुल उपर गर्ने र नपुगेको चाहिँ उहाँहरूको अन्यत्र ज्या जथाबाट लिने भन्ने बाहेक अर्को विकल्प मैले लेखिरहेको छैन। अब यो कोभिड सुरु भइसकेपछि अब अहिले हामीले त्यो कदममा जानुहुन्न कि अब अलि उद्योगी व्यवसायीहरूलाई हतोत्साही गर्ने अथवा थुनछेक गर्नेतिर सकेसम्म हामी जानुहुन्न यो बिचमा भन्ने मनसायले त्यसले लगानी नै भित्रिन्न र अनि लगानी गर्ने वातावरण चाहिँ मैले देखिरहेको छैन। त्यो कारणले पनि उहाँहरूलाई अहिले अब यो किसानको बकाया पनि हामीले कसरी तिराउने, कर्मचारीको पनि अब त्यो मजदुरहरूको मजदुरी पनि कसरी दिने भन्नेमा अलिकति हामी यो कोभिडको कारणले हाम्रो मन्त्रालय पनि अलि 27 जना जति हाम्रो पोजिटिभ गएको थियो। त्यो भएर यो बिचमा दसैँ इत्यादि भावनाले पनि हामीले छलफल गर्न पाएका छैनौँ। अब यो 2-4 दिनभित्रै छलफल गरेर एउटा के हुन्छ त वस्तुवादी वैज्ञानिक निकास के हो भन्ने कुरोमा मैले यो समितिलाई होमवर्क गरेर हाम्रो मन्त्रालय अन्तर मन्त्रालयको बिचमा छलफल गरेर हामी आउन
मन्त्रालयले चिनी उद्योगहरूलाई बचाउने गरी वास्तववादी वैज्ञानिक निकास दिन निरन्तर छलफल गरिरहेको पनि मन्त्री भट्टले बताए। कोभिड महामारीको समयमा त्यसै पनि उद्योगी व्यवसायीहरू मारमा परेको अवस्थामा कुनै पनि उद्योगलाई कारवाही गर्दा नराम्रो सन्देश जाने भएकाले तत्काल कारवाही गर्न उचित नहुने उनले बताए। तर चिनी मिलहरूले उखु किसानलाई भुक्तानी दिन नसकेको समस्यालाई मन्त्रालयले गम्भीर रूपमा लिई समाधानका लागि उद्योगीहरूसँग निरन्तर छलफल गरिराखेको पनि बताए।
सक्छौँ।
समस्या जहाँको त्यही देखिने भयो नि, जुन रूपमा जानुपर्ने हो। हुन्छ। अब तिनटैलाई कसरी उखु किसानको करोडौँ करोड रुपियाँ भुक्तानी गरेर उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू, उद्योग सचिवज्यू हामी विगतको बैठकहरूमा पनि राखेका थिए।
सबै सिफारिसहरूलाई छोटोमा भन्नुपर्दा 8वटा विषयहरूमा।
लाई उद्योगीले आफ्नो समस्या राखे।